शोभा रिजाल 84। यो छोराका घरमा तल मुनतिर बस्छु। एक वर्ष फागुनमा एक वर्ष पुग्यो।
थियो।
पहिले विराटनगरमा थियो, त्यहाँ आएको काठमाडौँमा त्यही दबाई गर्नु भनेर आएको। 3 वर्षभित्रमा उसले चाहिँ काम तमाम गरी त्यहाँ आएँ। मेरो श्रीमानलाई क्यान्सर भयो, अनि दबाई गर्न भनेर आएको, अनि खाएको बसेको हाम्रो पैसा छँदैछ भनेर सबै दियौँ अनि दिएर बसेका थियौँ। बस्दा बस्दै बित्नुभयो, मङ्सिरमा बित्नुभयो 1 वर्ष 5 महिनामा। अनि उहाँ बितेपछि त्यतिखेर लुटी कि पहिले नै लुटी सबै लुटेछन्, देखे जति सम्पत्ति मेरो हाम्रो ऊ त्यसको भाग मेरो भाग र मेरो श्रीमानको भाग हो।
छोरासँग छुटिसके पछाडि
4 करोड 44 लाख 6 कट्ठा 5 धुर जमिन गडेरी। विराटनगर एउटा बकरीमा छ 4 कट्ठा चाहिँ, 5 कट्ठा चाहिँ, 1 कट्ठा 5 धुर चाहिँ विजयपुर टोलमा छ। छोराको त अब जागिरमा थियो, अनि बुवाले खोइ किन हो छुट्यौँ, सबैकोलाई भाग आफ्नो आफ्नो खाउँ भनेर छुट्याइदिएको, त्यही हो। अनि यिनीहरूलाई पनि प्रशस्त दिएको, दिएर चित्त बुझेन, नङ्गा भने केही केही छैन मेरो।
के हुन्थ्यो?
हामी विराटनगरमा थियौँ, भिकेमा बसेका थियौँ, भिकेमा हाम्रै थियो। पछि चाहिँ छोडिदिउँ, त्यो छोडिदिउँ, बेचिदिनु हो मेरो श्रीमानले। अनि बेचेपछि पनि उहीँ बस्यौँ। हुँदाहुँदै एकदम कमजोर भएँ, बाटामा पनि लड्छु जस्तो भयो भनेर भन्या हुनाले अनि देखाएको। अनि डाक्टर कहाँ देखाउँदाखेरि लु यस्तो भएछ भनेर मलाई नभनिकन यसैलाई भनिआएको छ सुषमालाई। कति भयो सुरेन्द्र बिर्सेँ मैले त। अनि यसमा आएपछि चाहिँ अनि मेरो श्रीमान हुँदाखेरि झुक्क्याइ कि अगाडि नै झुक्क्याइ के गरी सारा सम्पत्ति जति जम्मै आफ्नो नाम पारिछ। यतिसम्म कि मेरो फोटोमाथि उसको फोटो टाँसेर पनि बनाएकी रहेछ सबै। त्यति गरिसकेपछि अनि सेयर बेच्न गएछन् उसको श्रीमान, सेयर पनि बेचेछन्, कति बेचे। अनि उसले चाहिँ लो म चाहिँ घडेरी किन्छु भनेर 20 लाख रुपियाँ दिएको थियो, पछि दिन्छु भनी दिइनँ त। सुषमा लिन गई कुद्दै, तर मलाई लिन गएकी रहेछ, मेरो सम्पत्ति लिन गएकी रहेछ।
हजुर।
पाल्छु साल्छु केही पनि भन्न मलाई, त्यत्तिकै लिन गई।
अँ।
अनि त्यहाँबाट आएर हामी बस्यौँ। बिमारी कुर्दा कुर्दै त केही त बोल्नै भएन नि त, मेरो बस्ने पनि दाउ थिएन।
उहाँले कर गर्नुभयो, बसौँ मैसँग बसौँ भन्नुभयो।
दबाई गर्दा गर्दै ऊ भयो। अनि ल अब के बर्खा त नसकी नजा भनेर उसैले भनी, उसले त सबै मेरो सम्पत्ति लु अलिअलि बाँकी रहेको भने बाउ मरो।
यो माया गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
पहिले सुरुमा त राम्रो थियो नि, पछि गएर चाहिँ सबै सम्पत्ति हत्याइसकेपछि अर्कै व्यवहार भयो।
अँ।
सुरुमा चाहिँ अब तनासना फेर्ने, यसो गर्ने उसो गर्ने, त्यही अब अरू के गर्छन् र, काम गर्ने छँदै थियो, त्यसले पकाउँथ्यो, खानिदिन्थ्यो, खाइन्थ्यो, बसिन्थ्यो, त्यति हो। ऊ त अफिस जान्थ्यो, ठिकै थियो, त्यस्तो केही पनि थिएन।
राम्रै थियो, बोलीचाली पनि राम्रै थियो।
अहिले पछि पनि मुख त छोड्या होइन, सम्पत्ति जति मेरो सबै लुटी।
अनि
अब ब्याङ्कमा राखेको के अरे सिर्जनामा राखेको पनि सबै आफ्नो नाम सारी चाहिँ कसरी सारी सारी थाहै पाइनँ मैले, मलाई थाहै भएन।
खुलाइदिनु न यो कारणले पहिला कसरी
बुढाबुढीको भत्ता लिने भनौँ, लेख्न लाउने गरी के गर्ने थाहै हुँदैन थियो। अनि बुवा आफ्नो बाउ बित्ने बित्तिकै पुसमा कुन चाहिँ ब्याङ्कको फेरि सारी चाहिँ। अनि जब म बल्खु आएँ पछि बिमारी भएँ, साह्रै बिमारी भएँ, चिनी बढेछ कि उग्र भएछ। अनि त्यहाँबाट चाहिँ नुन घट्यो, अनि नुन घटेपछि त मूर्छा हुँदो रहेछ। मूर्छा हुने स्थितिमा थिएँ। अनि गङ्गालाई फोन गरेको, गङ्गा यहीँ रहेछ। अनि मलाई लगेर बचाइ, यो पनि यसलाई पनि बोलाइ, ऊ त्यो बुहारीलाई पनि बोलाएर बचाएँ। अनि बचिसकेपछि अब यहाँ बस्नु हुँदैन, खतरा छ मलाई भनेर मैले छोडिदिएँ। थाहा पत्तै छैन कतिखेर के गरी गरी चेकहरू ल्यायो यसो उसो। अब मर्ने बित्तिकै चेक ल्याएर यहाँ लेख र लेख भनी होला त नि मैले विश्वास गरियो, सबै सबै केही पनि पो रहेनछ। सुरुदेखि तेरो नाममा थिएन भन्छ। अहिले दिएँ भने त न सुन दिन्छ न चाँदी दिन्छ, हत्तो हरण केही दिन्न। नभएर पैसा नभएर यिनीहरू पनि सङ्कट छ, छोराछोरी विदेशमा बसेर पढ्छन्, अनि पैसा छैन भन्छन्, अनि ऋण पान त्यही गरेर चलाइराखेको छु।
बितेपछि गरी बितेपछि त मलाई सैन गर पनि भनिनँ। उसमा पुसको महिनामा मरेको बर्खा त त्यो क्रिया सकिने बित्तिकै आफ्नो नाममा सारिसकेको थिएँ, थाहै पाइनँ मैले कसरी सारी सारी एउटा ब्याङ्कको, अनि पछि गएर अर्को ब्याङ्कको सारी छ, अनि अर्को ब्याङ्कको सारी 4 करोड 44 लाख रुपियाँ छ मेरो। ब्याज स्याज केही पनि दिएको छैन, हत्तो हरण केही पनि दिन्न, दे भनेको दिन्न के अरे त्यस मान्छे, जा अदालतमा। केही सिप लागेन। मेरो पनि छोराछोरी मलाई पनि माया लाग्थ्यो नि, मैले नदिएको पनि होइन, प्रशस्त त्यसलाई दिएको थियो, दिएर पुगेन। मेरो सबै लुटेर कङ्गाल म अहिले भिखारी भएँ, भिख मागेर खानु उतेलेर मैले त्यस्तो स्थिति पारेँ थियो। उसको नाममा 4 कट्ठा 5 कट्ठा घडेरी थियो, त्यो पनि सबै आफ्नो नाममा सारिसकेछन्, थाहै पाइनँ। मैले पनि थाहा पाइनँ, त्यसले नि बल्खुमा गएर केलाएर हेर्दाखेरि छैन, सेरसम्म पनि पारेछन्। अनि वृद्ध आश्रम पुर्याउन ठिक्क पारेको छन्।
दिनु न।
बाबु ती सबै इतिहास म भन्न सक्दिनँ, किनभने घरमा बसिसकेपछि के के दुःख हुन्छ त्यो त मेरै मनमा छ। म उसित बसेको पनि होइन, दबाई गर्न आएको थिएँ। मुख्य चाहिँ खाए बसेको दिएपछि कसरी बस्यो अब त्योसित? क्रिया कापी पनि उसले गरे होइन, उसले गरेको मैले हामीले मेरो लोग्नेले क्रिया बस्यो मान्छे सबै क्रियाको सबै उयो बसेको सबैले देखेका छन्, झुट त्यसरी बोल्छन्। वकिललाई त्यही लाखिरहेछ। अनि हस्पिटलमा मलाई पिराएपछि म भित्र उसमा थिएँ, बाहिर मर्नु नि किन बाँचेको भनेर भन्दै रहेछ, त्यो सुनेँ मैले। अनि अरूले पनि ल्याएर सुनाए, मर्न त सकिँदो रहेछ। अनि म वृद्धाश्रम पुर्याउनु पर्थ्यो, यो टन्टै हुँदैन थियो, बित्था घरमा राखेछु भनेर भनी चाहिँ म घरमा उसो बस्न पनि गएको होइन। दबाई गर्दा गर्दै श्रीमान बित्नुभयो, आफ्नै सम्पत्ति दिएर खाएको दबाई गरेको सबै हाम्रै थियो। त्यही हो। अरू इतिहासहरू कति छन् कति। कोसिस त अब मुखले चाहिँ म नि कामले के गरी म थाहा भएन। यस्ता अपराधले जे पनि गर्छन्। अब आरुवा चामल ल्याएर उनीहरू खान्छन्, मलाई हुँदैन, उसिना चामल नल्याउने, त्यो आरुवाले चिनी बढ्छ, अब बिमारी भएर थला पर्ने स्थिति भयो, भन्नै सकेन।
अवस्था आयो कि आएन आमा?
यस्तो धेरै छन् कुराहरू, नभनौँ, खप्नै सकेन। अनि चिनी बढ्यो अस्मेल, अब ढल्ने मात्रै स्थिति, मरिसक्थेँ म यतिखेर। फागुनमै म जान्थेँ, मलाई बचा गङ्गा, म बस्न सक्दिनँ, यहाँ बाँच्दिनँ म भने। अनि कुद्दै आएर दाजुलाई फोन गरेर बोलाएँ। अनि दाजु र बाबुजू गएर अनि सामान मेरो ओढ्ने ओछ्याउनेहरू ल्याए, अरू सामान सबै उसैकामा छ जम्मै, जे जति भयो जति सबै हुन्छ। यो हतो हरण नागरिकता दिन्न, बुढाबुढीको भत्ता खाने चेक दिन्न, अनि फाइन तिरेर चेक लिएँ। अहिले पनि नागरिकता दिएको छैन, केही पनि दिन्न,
के भन्छ नागरिकता माग्दाखेरि?
दिन्न भन्छ, दिन्न के गर्छस् भन्छ।
थियो होला है।
मलाई भयो यस्तै पऱ्यो बाबु, सबै लुटी सबै केही केही छैन। अहिले बल्खुमा आएँ, बल्खुमा आएर केलाएर हेर्दा केही छैन। अनिखेरि म त होला 2-3 करोड रुपियाँ 4 करोड रुपियाँ त मेरो नाममा होला भने त साझामा राखेको थियो मैले 60 लाख रुपियाँ 12% ब्याजमा, त्यो पनि झिकी चाहिँ उठाइछ र सबै आफ्नामा सारी चाहिँ यहाँ लेखेर उहाँ लेख भने अब आएको मान्छेले लेखिदियो, लेख्न लायो मैले त्यो साझाबाट आएको मान्छेले, अनि मैले सही गरिदिएँ। अब लिएर गएँ। अहिले पछि गएर के गरी आफ्नै नाममा सारी चाहिँ सबै कृत्य गरी कि के गरी कसरी सारी सारी मेरो भन्नु केही छैन। यही लाएका कपडाहरू छन् त्यति हो, त्यति मात्रै। र सुत्ने ओछ्यान मेरो मात्रै ल्याएको, त्यसको त त्यो पनि उहीँ छोडेका छन्। अब म लुटिएँ, लुटेपछि त गर्नु पऱ्यो नि त, मलाई खानु बाँच्नु परेन, बाँचेपछि त चाहियो नि त आफ्नो सम्पत्ति चाहिएन, उसको त होइन, उसको त हतोरण केही पनि छैन नि। अब दबाई मैले सबै आफ्नै पैसाले गरियो, माया गरेको मैले राखेँ, बिहा गरिकन पनि राखेर पढाएँ लेखाएँ, लोकसेवा तयारी गराएँ, लु नजा म तँलाई पनि 101 बनाउँछु भने दुनियाँभर गरेँ।
हुर्काउनु भएको, दुःख गरेर हुर्काउनु भएको।
अनि भात पकाएर खुवाउनु पर्छ, तिनीहरू ठुला भएर के गर्छन् पनि भने कसैले, जसकै होस् मेरो छोरी ठुली भयो भने मलाई इज्जत हुन्छ भनेर मैले लेखाउने पढाउने लोकसेवा दिने सबै गराएको त्यहीँ राखेर दुईजनालाई राखेकी थिएँ।
थिएन त्यतिखेर उनीहरूको सम्पत्ति केही पनि थिएन, केही थिएन।
ज्वाइँ र छोरी पनि केही थिएन
पछि गएर जसरी मलाई लुटे अरू अरू ठाउँबाट पनि त्यसरी लुटे होला, थाहा पाइनँ मैले। सारा सबै लुटिसकेपछि अनि झन् दुर्व्यवहार भयो, बस्न सकिनँ, हिँडेँ। जहिले केही पनि भनेनन्, छोरीले पनि भनेको होइन, मुखले व्यवहारले गरे नि त। सारा सम्पत्ति लुटिहाले, सेयर पनि बेच्न गएछन्, थाहा पाइनँ। सम्पत्ति ऊ त्यसको नामको पनि सबै आफ्नामा सारे, के बोल्छन् केही न केही नि। सम्पत्ति जति लिइहाले चुप लाएर बस्छन् नि। अनि व्यवहारहरू राम्रो लागेन मलाई। अब आर्य चामलको भात मैले खानु हुँदैन, उसिना बनाएर दिँदैनन्, उनीहरू जस्तो खान्छन् त्यस्तै दिन्छन्। त्यो काम गर्ने थियो एउटा, त्यसैले बनाउँथ्यो। दम छ, चिनी छ, प्रेसर छ, सबै छ। अब दबाई भइरहेछ, त्यसैलाई ल्याउनु आउँछु, घरि बुहारीलाई ल्याउनु आउँछु, घरिघरि आफै जान्छु ल्याउँछु। यिनीहरूले ल्याइदिइरहेछन् अहिलेसम्म। उसित हिँड्ने बेला म पनि किन्छु।
भयो।
अस्ति आइतबारदेखि भन्या सुनियो, अब कहाँ छ के छ मैले हेर्न नि गएको छैन, चित्त दुखिरहेछ, साह्रो नराम्रो। मैले यत्रो गर्दा गर्दै त्यसो गर्नु नहुने नि। पहिलेको पुलिसहरूले मद्दत गरेनन्, अब किन गरेनन् उनीहरू नि जानुन्, मेरै बिहा त्यत्रो थियो, साउ थियो, अब के गरी कसो गरी मलाई के थाहा र उसको कुरो होइन।
किन के भयो त्यो टाइममा?
अनि अहिलेको यो टेकुका पुलिसहरूले के अरे डिएसपी अनि अर्को एसपी, यिनीहरूले मद्दत गरेछन् पुरा, आफ्नै आमा जस्तो व्यवहार गर्छन्। मेरो छोरोले
उहाँले जानुभएको छ?
अब गाडी म गङ्गामा छँदैछ मेरो, पठाइदियो भन्दैछु, अब गाडी पनि छैन अहिले, यसैको मोटरसाइकलमा कुदिरहेको छु।
हजुर।
उपचारको लागि त मेरै छँदैछ, दबाई दिन्छु, पैसा दिन्छु, ल्याउँछन् किन्छन्, भएको उनीहरूलाई उनीहरूसित भयो भने उनीहरूले पनि दिन्छन्, छैन भने के दिन्छन् होइन। छोराछोरी विदेशमा पढाउनु कति खर्च लाग्छ। मेरो सम्पत्ति दियोस्, छुटोस्, बसोस्, गरी खाऊँ, मलाई केही चाहिएको छैन। उसको केही पनि चाहिँदैन, मेरो जति दियोस् त्यति हो मैले चाहेको। भनाइ पनि त्यही हो, मेरो दिए यो लडाइँ झगडा नगर। बारम्बार भन्दा पनि मैले दिनेश मैले सम्झाएँ, गङ्गाले सम्झाइ, कोही टेर्दै टेर्दै टेर्दिनँ, दिन्न भन्छ। दुनियाँ मान्छेहरू ल्याएर भिडाएर कुरा गर्दा पनि दिन्न भन्छ, दिन्न नि भन्छ, म अदालत जा भने मलाई चाहिएन, बस्नु खानु परेन, मेरो सम्पत्ति चाहिएन। पुलिसमा एसपीले 2 करोड मात्रै दिनु नि, आमालाई दिदीलाई सङ्कट परिरहेछ भन्दाखेरि दिन्न भने अरे।
मुद्दा मामिलामा गाह्रो भयो चुनावमा।
खोइ कति धाएँ धाएँ बाबु उस भयो होला 200-300 चोटि कुदेको कुदेको आधी मासु भइसक्यो, हैरान, के गर्नु, नगई हुँदैन।
हजुर
आमा आइज भन्छन्, घरि ऊ लान्छे, घरि यो बुहारी लान्छे, अनि मोटरसाइकल चलाउँछे। घरमा थुन्या थुन्या उनीहरू शनिबार जाने, बजार गएर छोराछोरीहरू श्रीमान घुम्न जाने, मलाई ती थुनामा छोडिदिने। अब मर्न लागिरहेछु, कहीँ हिँड्न पनि सक्दिनँ, त्यहाँ बसुन्जेली मलाई सन्चै भएन कहिले। जब बल्खु आइकन अनि मलाई सन्चो। अब म माथिल्लो तलामा बस्छु, उनीहरू तल बिचको तलामा बस्छन्, सबभन्दा तल भाडा लगाइरहेछन्। अनि त्यो पहिले पहिले त हेर्थेँ नि, पछि त हेर्नै छोडेँ, उल्टी भए पनि नहेर्ने। अब अहिले पनि म थुनामा त्यसलाई राख्ने थिइनँ, मेरो दिएन, मलाई चाहियो खर्च भन्दा ऊ नदिने। पुलिसमा र त्यो के अरे बस्ने हुँदो रहेछ एसपी होइन बाबु, रमेश बस्नेत, उहाँले सम्झाउँदा पनि नदिने, दिन्न भन्छ अरे, भनेर सुनाउनुहुन्थ्यो मलाई। रमेश बस्नेत र चन बस्नेत, चन बाबुले त धेरै मद्दत गरे पछिका पुलिसले, पहिलेकाले त गरेको थिएन। के गरेकी थिए, मेरो पैसा खुवाएकी थिए कि के गरेकी थिए अब म भन्न सक्दिनँ। के गरेकी थिए थाहा म जान्दिनँ। अब गेवाली सर हुँदाखेरि राम्रो थियो, यो अरू आएपछि राम्रो गरेन, उसैले बोकिराखेको चाहिँ मैले के भन्नु।
यो केसलाई के गर्नु?
जाँदा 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 सबै दोषी चाहिँ उसलाई बनाएको, उसले सुस्मीले जे जे भन्यो त्यही गर्ने, मलाई एक वचन नसोधिकन सुषमा र गरे उसले के अरे कमल रेग्मीले भने मात्रै सुन्ने, हाम्रो कुरै नसुन्ने। पहिलेको शिवाले श्यामलाल गेवाली हो को हो, त्यहाँ 3-4 जना थिए मिलेका। अब माथिल्लो मिलेपछि तलकाले मिल्न कर लाग्यो, मिलेका थिए। अब कसरी मिलेका थिए म भन्न सक्दिनँ।